आज यस वार्षिकोत्सवको उपलक्ष्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेपाल सरकारका अर्थमन्त्री, यस क्षेत्रका सांसद माननीय विष्णु प्रसाद पौडेलज्यू आउँदै हुनुहुन्छ। उहाँलाई भव्य रूपमा स्वागत गर्नका लागि मञ्चबाट हाम्रा अतिथिगण उपस्थित हुनुभइरहेको छ। तपाईँहरू आत्तिनु पर्ने केही कुरा छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। उहाँ हाम्रो सांसद, हामीले नै भोट हालेर पठाएका सांसद आज अर्थमन्त्री भएर हाम्रो यस विद्यालयमा विद्यालयको 47औं वार्षिकोत्सवमा सरिक हुनका निमित्त यहाँ आउँदै हुनुहुन्छ। ताली बजाएर उहाँलाई स्वागत गरेर बिदाउनका लागि अनुरोध गर्दछु। सबैले एकमुष्ट रूपमा।
नमुना माध्यमिक विद्यालयको 47औं वार्षिक उत्सव तथा अभिभावक समारोहका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिवलाल बस्यालज्यू, मञ्चमा रहनुभएका संविधान सभाका सदस्य नेत्रप्रसाद पन्थीज्यू, प्रदेश सभाका सदस्य भोजप्रसाद श्रेष्ठज्यू, कमला विश्वकर्माज्यू, सैनामैना नगरपालिकाका मेयर उपमेयर लगायत सबै जनप्रतिनिधि साथीहरू, आफ्नो औचित्य, आफ्नो उपादेयता व्यवहारबाटै पुष्टि गर्दै लगिरहेको छ। क्रमिक रूपमा विद्यार्थीहरूको सङ्ख्या बढिरहेको छ, विद्यालयतर्फको आकर्षण बढिरहेको छ र विद्यालय व्यवस्थापन समितिले पनि विद्यालयलाई एउटा गुणस्तरीय शिक्षाको केन्द्रको रूपमा विकास गर्नका लागि योजनाबद्ध प्रयास गरिरहेको छ। आफूले गर्न सक्ने काम आफूले गर्ने, अभिभावकहरू सहयोग लिनुपर्ने विषयमा अभिभावकहरूको सहयोग लिने, जनप्रतिनिधिहरूको सरकारको सहयोग लिनुपर्ने ठाउँमा तदनुकूल नै अगाडि बढ्ने विद्यालय व्यवस्थापन समितिको यो प्रयासलाई म सम्मान गर्न चाहन्छु, सराहना गर्न चाहन्छु। यसरी नै हामी अगाडि बढ्नुपर्दछ। र मलाई याद छ, केही महिना अगाडि मात्रै पनि यही प्राङ्गणमा यहाँले आयोजना गरेको कार्यक्रममा हामीहरू सहभागी भएका थियौँ। म स्वयं पनि उपस्थित भएको थिएँ। त्यति बेला यहाँहरू फरक खालको खुसीमा हुनुहुन्थ्यो। यहाँहरूले लामो समयदेखि यस विद्यालयलाई नमुना विद्यालय बनाउनका लागि माग गरिरहनु भएको थियो, चाहना राखिरहनु भएको थियो। सरकारले यस विद्यालयलाई नमुना विद्यालय बनाओस्, त्यसका निमित्त लगानी गरोस्, पूर्वाधार लगायतका क्षेत्रमा लगानी गरोस्, बजेट विनियोजन गरोस्, नमुना विद्यालयको सूचीमा यस विद्यालयलाई सूचीकृत गरोस् भनेर यहाँले चाहना व्यक्त गर्नुभएको थियो। यहाँहरूको चाहना, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाहरू र अभिभावकहरूको चाहना बमोजिम नै हामी जनप्रतिनिधिले पनि प्रयास गऱ्यौँ र यो अब नमुना विद्यालयमा सूचीकृत भएको छ। अब यो विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि राज्यले आवश्यकता अनुसार लगानी गर्ने प्रबन्ध भएको छ। यो तपाईँ हामी सबैका लागि खुसीको कुरा हो। त्यसका अतिरिक्त यहाँहरूले अहिले पनि भन्दै हुनुहुन्छ, त्यो नमुना विद्यालयका रूपमा पूर्वाधार निर्माण गर्न समय लाग्ला, हामीलाई तत्काल भवन चाहियो, हामीलाई विद्यार्थीहरूलाई ओसार पसार गर्नका लागि सवारी साधन चाहियो, बस चाहियो। यो सटर विद्यालयलाई अलिकति आयमूलक ढङ्गले अगाडि बढाउनका लागि हाइवेसँग जोडिएको ठाउँमा हाइवेको राइट अफ वे छोडेर हामीले चाहिँ व्यावसायिक सटर निर्माण गर्न चाहेका छौँ, त्यसलाई अगाडि बढाउनु पर्यो जस्ता विभिन्न विषयहरू यहाँले अघि सार्नु भएको छ। म के सुझाव दिन चाहन्छु भने यो राजमार्ग बुटवलदेखि चन्द्रौटा हुँदै लमही भएर कोहलपुर भएर महेन्द्रनगरसम्म पुग्ने, गड्डा चौकीसम्म पुग्ने यो सडक यो एउटा एक्सप्रेस हाइवेको रूपमा निर्माण हुँदैछ, पुनर्निर्माण हुँदैछ। यसका लागि हामीले यसको चाहिँ डिपिआर निर्माण गर्नका लागि सम्भाव्यता अध्ययनको प्रक्रिया अगाडि बढाइसकेका छौँ। स्रोतको प्रबन्ध एक हदसम्म भइसकेको छ। त्यसो भएको हुनाले सडकको राइट अफ वे छोडेर यहाँहरूले व्यावसायिक सटर बनाउनु होला र व्यावसायिक सटर बनाउँदा पनि लटर पटर टाइपको हेर्दा पनि आँखा बिजाउने खालको होइन, साँच्चै आकर्षक खालको व्यावसायिक सटर बनाउनु होला। राम्रा इन्जिनियरबाट बलियो र हेर्दा पनि राम्रो उपयोगी खालको, मेरो विचारमा दुई तलेसम्मको व्यावसायिक सटर यहाँले बनाउँदाखेरि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। व्यावसायिक सटर निर्माण गर्नका लागि कुनै थप राज्यबाट सहयोगको आवश्यकता पर्छ भन्ने मलाई लाग्दैन। त्यसका निम्ति यहाँले अभिभावकहरूले, विद्यालय व्यवस्थापन समितिका साथीहरूले आपसमा छलफल गरेर टुङ्गो गर्नुहोला। नमुना विद्यालय बनाउनका लागि बजेटको प्रबन्ध हुँदै जान्छ, क्रमिक रूपले यहाँहरूले कार्यान्वयन गर्नुहोला। र यो बसको कुरा गर्नुभएको छ, बसको व्यवस्था गरौँला, यो ठुलो कुरो भएन, बसको व्यवस्था गरौँला। जहाँसम्म अब यो पूर्वाधारले मात्रै हुँदैन, यो विद्यालयको आकर्षणलाई सुरक्षित राख्नका लागि यहाँ चाहिँ गुणस्तरीय शिक्षाको प्रबन्ध गर्नुपर्छ। यहाँबाट पढाइसकेर निस्केका विद्यार्थीहरूले देशमा, दुनियाँमा अनि आफ्नो उपस्थिति जनाउन सक्ने त्यस खालको गुणस्तरीय शिक्षा आर्जन गर्नुपर्छ। त्यस हिसाबले गुणस्तरीय शिक्षाको प्रबन्ध गर्नका लागि शिक्षक शिक्षिका साथीहरूले मेहनत गर्नुहुनेछ, विद्यार्थी भाइ बहिनीहरूले मेहनत गर्नेछन् र अभिभावकहरूले पनि आफ्ना सन्ततिहरूले गुणस्तरीय शिक्षा आर्जन गरेका छन् छैनन् त्यसतर्फ ध्यान दिनुहुनेछ भनेर म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। वास्तवमा यो विद्यालय व्यवस्थापनको काममा शिक्षक शिक्षिका साथीहरूको धेरै ठुलो मेहनत रहेको छ। मलाई त्यो कुराको जानकारी छ। प्रतिभाशाली शिक्षकहरू हुनुहुन्छ यहाँ, उहाँहरूले आफ्नो प्रतिभालाई नवप्रतिभाहरूमा हस्तान्तरण गर्ने हिसाबले आफ्नो चाहिँ क्षमताको सदुपयोग गर्नुहोला भनेर म सुझाव दिन चाहन्छु। यति कुरा भनेर यहाँ धेरै लामो कुरा गर्नु छैन। अरू विकासका निर्माणका बारेमा धेरैचोटि हामीले कुरा गरेका छौँ, यो दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन। म यति मात्रै भन्छु, तपाईँहरूले आफ्नो तहबाट गर्ने काम आफै गर्नुहोस्। पालिकाले गर्ने काम पालिकाले गर्छ, नगरपालिकाले गर्ने काम नगरपालिकाले गर्छ। त्योभन्दा माथिको काम आएपछि प्रदेश सभाको काम पर्यो भनेदेखि, प्रदेश सरकारले गर्ने काम पर्यो भनेदेखि यहाँ भुजप्रसाद श्रेष्ठ हुनुहुन्छ, कमला विश्वकर्मा हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। त्योभन्दा माथिबाट गर्ने काम म छँदैछु। त्यस कारणले परोवा यो चाहिँ अथवा चाहिँ यो सैनामैना नगरपालिका विकासका दृष्टिकोणले पछि पर्दैन, पछाडि पर्न दिँदैन। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले मागेका सबै काम हामीले गरेका छौँ। तपाईँहरूले चक्रपथ भन्नुभयो, चक्रपथ बनाएका छौँ। स्कुल भन्नुहुन्छ, स्कुल बनाएका छौँ। अनि लामिरह भन्नुहुन्छ, लामिरह बनाएका छौँ। अर्को चिज भन्नुहुन्छ, त्यो चिज बनाएका छौँ। लुम्बिनी जाने बाटो भन्नुहुन्छ, त्यो गरेका छौँ। स्टेडियम भन्नुहुन्छ, त्यो चिज गरेका छौँ। भन्दाखेरिमा सैनामैनालाई विकासको दृष्टिकोणले अगाडि बढाउनका लागि कुनै पनि प्रकारको कसर राखिँदैन। यहाँ पुल बनाउनु पर्यो, कर्चाघाटमा पुल चाहियो, त्यहाँ अर्को चाहिँ यो प्रादेशिक स्तरको चाहिँ कृषि हाट बजार केन्द्र चाहियो भन्नुहुन्छ, त्यही बनाएका छौँ। यहाँ अब सैनामैनामा म्युजियम बनाउनु पर्यो भन्नुभएको छ, हामी त्यही कुरा गर्दैछौँ। पुरातात्विक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले सैनामैना नगरपालिका अत्यन्त सम्पन्न छ, समृद्ध छ। त्यो सांस्कृतिक सम्पदाहरूको उत्खनन गरेर म्युजियममा राम्रोसँग सजाउनु पर्ने आवश्यकता छ। यी सारा चिजहरू हामी गर्छौँ। त्यस कारणले विकासको प्रश्नमा तपाईँहरू कसैले पनि गरिङ्गो मन, बोझिलो मन लिएर नबस्नुहोला। तर विकासका प्रयासहरूमा सबैको हातेमालो हुन जरुरी छ, सबैको सहकार्य हुन जरुरी छ। हामीले जनप्रतिनिधिको हैसियतमा गर्ने काम माथिबाट गर्छौँ, तलबाट गर्ने काम तपाईँहरूले गर्नुहोला। यसरी जनता, जनप्रतिनिधि र सरकार, सबै तहका सरकार मिलेर हामीले चाहिँ सैनामैनालाई एउटा विकसित नगर बनाउने हो। त्यो विकसित नगर बन्दैछ, सबै दृष्टिकोणले हामी त्यो बन्दैछ। म अघिल्लोचोटि आउँदाखेरि सैनामैना चक्रपथ कस्तो बनेछ भनेर हेर्न गएँ। चक्रपथबाट हाइवेमा आउँदाखेरि त्यो चाहिँ हाइवे त मलाई साँघुरो लाग्यो, हाइवे साँघुरो लाग्यो। चक्रपथ त्यति व्यवस्थित छ अथवा हामीले जुन ढङ्गले चक्रपथ बनाउँदैछौँ त्यसलाई पुरा गर्ने हो, अरू कामहरू पनि गर्ने हो। लामिरह भनेपछि त्यस्तै गरी हामीले भूमिहीनका समस्या, सुकुम्बासीका समस्या समाधान गर्नका लागि, किसानहरूलाई जमिनको मालिक बनाउनका लागि, बेघरबारहरू, भूमिहीनहरू, सुकुम्बासीहरू, दलितहरूलाई चाहिँ भूमिहीन अवस्थामा रहन नदिनका लागि भूमि सम्बन्धी आयोग बनाएर त्यसले काम अगाडि बढाएको छ। यहाँ यो सैनामैना अब भूमि समस्या समाधान भएको, सबै सुसंस्कृत नागरिकहरू भएको, सुखी सैनामैनावासी भएको, त्यस हिसाबले हामीले यसलाई अगाडि बढाउने हो। त्यस रूपमा यहाँहरू लाग्नुहोला भनेर म यहाँहरू सबैसँग हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। माथिबाट गर्ने सबै काम हामी गर्छौँ, तलबाट गर्ने काम यहाँहरूले गर्नुहोला, यो कुरा म दोहोऱ्याएर भन्न चाहन्छु। रह्यो सवाल, अब यो आज विद्यालयको 47औँ वार्षिक उत्सव र अभिभावक दिवसको सन्दर्भ भएको हुनाले आज सबैले एउटै साझा सङ्कल्प गर्नुपर्छ। यो विद्यालयलाई भौतिक पूर्वाधारका दृष्टिकोणले पनि हामी राम्रो बनाउँछौँ, शैक्षिक गुणस्तरका दृष्टिकोणले पनि राम्रो बनाउँछौँ। यहाँबाट पढाइसकेर निस्किएका विद्यार्थीहरू डाक्टर बन्छन्, इन्जिनियर बन्छन्, वकिल बन्छन्, नेता बन्छन्, देश हाँक्ने मान्छे बन्छन्। यसरी धेरै राम्रा प्रतिभाशाली विद्यार्थीहरू उत्पादन गर्ने शिक्षाको केन्द्रको रूपमा यो सैनामैना परमेश्वर नमुना माध्यमिक विद्यालय जिल्लामा, देशमा परिचित हुन्छ। त्यस हिसाबले यसलाई परिचित गराउनका निम्ति हामी सबैले काम गर्छौँ भनेर सङ्कल्प गर्नुपर्ने दिन हो। त्यस रूपमा हामी सबैले सङ्कल्प गरौँ भनेर म भन्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष रूपमा भन्न चाहन्छु, तपाईँहरूले राम्रोसँग पढ्नुहोला। अभिभावकहरूलाई भन्न चाहन्छु, तपाईँहरूले विद्यार्थीहरूका निम्ति, आफ्ना सन्ततिहरूका निम्ति पठन पाठनका निम्ति सकेसम्म अनुकूल परिस्थिति निर्माण गरिदिनु होला। शिक्षक शिक्षिकाहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूका निमित्त विद्यार्थीहरू, तपाईँहरूको परिश्रमको प्रतिफल कस्तो हुन्छ भन्ने कुरामा विद्यार्थी को भविष्य निर्भर हुन्छ। त्यस हिसाबले यहाँले मेहनत गर्नुहोला। यिनै कुराहरू राखेर वास्तवमा यो कार्यक्रमको अन्त्यसम्म पनि बस्ने हाम्रो चाहना हो। धेरै राम्रो नृत्य शिक्षिका साथीहरूले हेरौँ हेरौँ लाग्ने, अझै भन्दा त नाचौँ नाचौँ लाग्ने खालकै नृत्य देखाउनु भयो। अब त्यो हो, अरू नृत्यहरू चाहिँ लाइनमा छन् भन्ने पनि हामीलाई थाहा छ। अब त्यो हेर्न अहिले भ्याइने भएन। यो कार्यक्रम तपाईँहरूको राम्रोसँग अगाडि बढोस्, राम्रोसँग यहाँले सम्पन्न गर्नुहोस्। यो विद्यालय एउटा महत्त्वपूर्ण शिक्षाको केन्द्रको रूपमा आउने दिनमा स्थापित भएर जानेछ। यिनै कुराहरू भनेर सैनामैनाको समग्र विकासको जिम्मा, सैनामैनाबाट कचल जाने बाटो पनि तपाईँले बेला बेलामा सम्झाउनुहुन्छ, त्यो बाटो पनि बनाइन्छ, त्यसमा पनि चिन्ता नगर्नुहोस्। यी सारा कामहरू हामीले गरेर यसलाई धेरै राम्रो ठाउँ बनाउँछौँ। तपाईँहरू यो उत्साहका साथमा अगाडि बढ्नुहोला। यिनै कुराहरू भनेर म आफ्नो भनाइ अन्त्य गर्छु र यो कार्यक्रमको पूर्ण सफलताको लागि फेरि एकपटक शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।